नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। र आज नेपाली क्रिकेट फ्यानहरूको लागि एउटा महत्त्वपूर्ण दिन रहेको छ र आज नेपालले T20 विश्वकप छनौट अन्तर्गत ओमानसँग आफ्नो खेल खेल्दैछ र आजको खेल एकदमै निकै नै महत्त्वपूर्ण खेल रहेको छ। यदि आजको खेलमा नेपालले ओमानलाई हरायो भने नेपाल सिधै विश्वकपको लागि छनौट हुने पहिलो टिम बन्नेछ। जुन अहिले म्याच चलिरहेको छ यो टिमहरूमध्येबाट पहिलो टिम बन्नेछ र त्यो खेल आज राति 8:45 बजे नेपाली समय अनुसार सुरु हुँदैछ र ओमान पनि एउटा गेम पनि नहारिकन अहिलेसम्म 6 पोइन्टका साथमा अगाडि बढेको छ भने नेपालले पनि कुनै पनि खेल हारेको छैन र अगाडि 6 पोइन्ट सहित अगाडि बढेको छ। र यसरी हेर्दाखेरि ओमान पनि अहिले बलियो टिमको रूपमा देखिएको छ भने नेपाल पनि बलियो टिमको रूपमा देखिएको छ र यो दुईको भिडन्तलाई निकै नै चासोका साथ हेरिएको छ। र आज नेपालले के ओमानलाई हराउन सक्ला र हेड टु हेडमा को अगाडि रहेको छ, यो सम्पूर्ण जानकारी तपाईहरुलाई दिनेछौँ। तपाई यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने एउटा लाइक गर्न नभुल्नुहोला। नेपालले आईसीसी T20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको सुपर सिक्समा आज ओमानसँग खेल्दैछ। खेल अल अमेरत स्थित ओमान क्रिकेट एकेडेमी तर्फ टर्फ 1मा बेलुका 8:45 बजे सुरु हुनेछ नेपाली समयअनुसार। छनौटमा हालसम्म अपराजित रहेका नेपाल र ओमान दुवै विश्वकपको नजिक पुगिसकेका छन्। आजको खेलको विजेता टोली विश्वकपमा छनौट हुने छन्। यसर्थ नेपालले आजको खेल जिते विश्वकपमा छनौट हुनेछ। नेपालले आइतबार युएईलाई तथा सोमबार कतारलाई हराएको थियो। ओमानले पनि आइतबार कतार र सोमबार युएईलाई हराएर अगाडि बढेको थियो। नेपालको छनौट सुरु हुनु अघिको वार्मअप खेलमा भने नेपालले ओमानलाई 6 विकेटले हराएको थियो। यो एकदम महत्त्वपूर्ण कुरा रहेको छ। वार्मअप म्याच भएको थियो जुन छनौटभन्दा अगाडि भएको खेलमा नेपालले ओमानलाई 6 विकेटले हराएको थियो। त्यही अनुसार नै अब हेड टु हेडको कुरा गर्नुपर्दा T20I क्रिकेटमा यी दुई टोलीबीच हालसम्म 8 पटक भिडन्त भएका छन्। 8 पटकको भिडन्तमा जहाँ नेपालले 5 खेलमा जित निकालेको छ र ओमानले एक सुपर ओभर सहित 3 खेल जितेको छ। यसरी हेर्दाखेरि हेड टु हेडमा भने नेपाल अगाडि देखिएको छ र वार्मअप म्याचमा पनि नेपालले ओमानलाई हराएको हुँदा नेपालको जित्ने सम्भावना एकदमै प्रबल रहेको छ। त्यही अनुसार नै आजको म्याच नेपालले जित्नेछ भन्ने लगभग हामी सबैले आशा गरेका छौँ र नेपालले पहिलो पटक विश्वकपको टिकट काट्नेछ भनेर हामी सबैले आकलन गरेका छौँ र यो एउटा ऐतिहासिक क्षण पनि हुनेछ र पोइन्ट्स टेबलमा पनि नेपाल ओमानभन्दा पछाडि छ, जुन रन रेटको कारणले गर्दा हो, जुन युएईसँग 1 रनको जित र कतारसँग 5 रनको मात्र जित भएको कारणले अन्तर कम भएको कारणले नेट रन रेटमा अलिकति पछाडि भएर सेकेन्ड पोजिसनमा रहेको छ। यद्यपि आज नेपालले ओमानलाई हरायो भने अन्तिम म्याच सामोआसँग रहनेछ र त्यसमा पनि हरायो भने नेपालले ट्रफी पनि आफ्नो घर भित्र्याउनेछ। र यसरी हेर्दाखेरि आजको दिन एकदम महत्त्वपूर्ण दिन रहेको छ र नेपाली क्रिकेट फ्यानहरूको लागि पनि खुसीको क्षण रहेको छ। आज पक्कै पनि नेपालले विश्वकपको पहिलो टिकट काट्ने छ र ओमानलाई हराएर एउटा इतिहास रचेर लगातार दोस्रो पटक T20 विश्वकपको लागि छनौट हुनेछ र समग्रमा तेस्रो पटक विश्वकपको लागि छनौट हुने छ र यो नेपाली क्रिकेटको एकदमै उपलब्धि पनि हो र आजको म्याच विशेष क्रुसल म्याच पनि रहेको छ। यो अपडेट तपाईहरुलाई दिएका छौँ र कमेन्ट गर्नुहोला आजको म्याच कसले जित्ला, नेपालले या ओमानले, कसले पहिला विश्वकपको टिकट काट्ला, यो तपाईहरुले तलको कमेन्ट बक्समा राख्नुहोला। र यदि नेपालले आजको गेम हारिहालेको खण्डमा पनि अर्को एउटा म्याच बाँकी रहनेछ जुन सामोआसँग रहनेछ र सामोआसँगको म्याच जिते भने नेपाल सिधै क्वालिफाईको लागि विश्वकप छनौटको लागि क्वालिफाई हुनेछ। त्यसो पक्कै पनि हुँदैन, नेपालले आजको गेम पक्कै पनि जित्नेछ। अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।